हामीले कमरेड पुष्पलाल नेपालको कम्युनिस्ट पार्टीको संस्थापक महासचिव हुनु आफैमा एउटा ऐतिहासिक पहल हो। अनि कमरेड पुष्पलाल नेपालीमा कम्युनिस्ट घोषणापत्रको अनुवाद गरेर नेपाली जनमानसमा कम्युनिस्ट सिद्धान्त प्रचारमा योगदान गर्ने एकजना पहलकर्ता। कमरेड पुष्पलाल नेपाली इतिहासको भौतिकवादी व्याख्या गर्न जमर्को र पहल गर्ने पहिलो नेपाली कम्युनिस्ट। त्यस अर्थमा पनि कमरेड पुष्पलाल सबै खाले गलत प्रवृत्तिसँग अनवरत सङ्घर्ष गरेर पनि कम्युनिस्ट पार्टी पुनर्गठन गरिराख्नुपर्छ, कम्युनिस्ट पार्टी नै बनाउनुपर्छ भन्ने सिद्धान्तका अडिग एक निष्ठावान नेता त्यस अर्थमा पनि। अनि सामन्तवादका विरुद्ध सम्झौताहीन ढङ्गले नेपालमा हामीले लडाइँ लड्नुपर्ने सामन्तवादका विरुद्ध हो, त्यही नै नेपाली जनताको प्रमुख दुश्मन हो। राजनैतिक रूपले सामन्तवादको प्रतिनिधि राजतन्त्र हो। त्यस कारण राजतन्त्रका विरुद्ध गणतन्त्रका निम्ति लड्ने कुरामा निरन्तर अडान राखेर जाने नेताको रूपमा पनि कमरेड पुष्पलाल र धेरै खाले गलत प्रवृत्तिहरूले उहाँलाई घेराबन्दी गर्दा पनि नझुकिकन पार्टी र सिद्धान्तमा अडिग रहने नेताको हैसियतमा पनि कमरेड पुष्पलाल। त्यसकारण कमरेड पुष्पलालको विषय धेरै ठुलो विषय हो। त्यसकारण म के भन्न चाहन्छु भने कमरेड पुष्पलाल त्यस्तो व्यक्तित्व हुन सक्छ नेपालमा जसको वरिपरि कम्युनिस्ट आन्दोलनको एकता हुन सक्छ। अरू कुनै नेताको नामबाट एकता गर्न खोज्यो भने नेपालमा आजको मितिमा सम्भव छैन। कमरेड पुष्पलाल संस्थापक महासचिव, कम्युनिस्ट घोषणापत्रको अनुवादक अनि अनवरत सङ्घर्षको प्रतीक, इतिहासको भौतिकवादी व्याख्या गर्ने, नेपालमा मातृसत्ता थियो भनेर प्रमाणित गर्ने व्यक्तित्वको रूपमा उहाँ हामी सबै कम्युनिस्ट समूहहरूको निम्ति एकताको आधार पुष्पलाल नै हुन सक्ने देख्छु म चाहिँ। त्यसकारण पुष्पलालको चर्चा गर्दा हामी धेरै गम्भीर हुन पनि जरुरी छ, किनकि यो ऐतिहासिक छ, यो दूरगामी छ, यो रणनैतिक महत्त्वको पनि छ। हामी अन्त गएर केन्द्रित हुन खोज्यो भने कम्युनिस्ट पार्टी सबैलाई एक ठाउँमा ल्याउन धेरै गाह्रो छ। प्रयास त हामीले गऱ्यौँ। मेरै कुरा गर्नुहुन्छ भने 74को निर्वाचन अगाडि, निर्वाचनपछि कम्युनिस्टहरूलाई एकताबद्ध गरेर 2/3 बहुमत ल्याएर अनि समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने मान्यताबाट अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन। हामी त्यसकै वरिपरि सारा कम्युनिस्ट पार्टीहरूलाई ल्याउन सकौँला भन्ने सोचिएको थियो, तर सकिएन। त्यहाँ कहीँ न कहीँ सीमाहरू रहे। म आज कमरेड पुष्पलालको जन्म शताब्दीका सन्दर्भमा सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गरौँ। त्यसो गर्यो भने त्यो एकता दिगो हुन सक्छ, किनकि त्यो दर्शनमा आधारित हुन सक्छ, त्यो सिद्धान्तमा आधारित हुन सक्छ, त्यो राजनीतिक उद्देश्यमा आधारित हुन सक्छ, त्यो निष्ठामा आधारित हुन सक्छ, त्यो एउटा कल्चरमा आधारित हुन सक्छ। त्यसकारण यो रूपमा कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ। कमरेड पुष्पलाललाई अब एउटा जमाना त थियो, कमरेड पुष्पलालका कमी कमजोरीलाई अलि अतिरञ्जित गरेर भन्ने र अलिक एक्सट्रिममा गएर नै पुष्पलालको विरोध गर्ने प्रवृत्ति पनि थियो। यहाँ त्यो कुराहरू पनि आयो, वामदेवजीले नै भन्नुभयो, अरूले नै भन्नुभयो। तर अहिले समय चक्र अगाडि बढ्दै जाँदा सबैले पुष्पलाललाई अब राष्ट्रिय विभूति भनौँ, कम्युनिस्टहरूको तर्फबाट राष्ट्रिय विभूति भनौँ भन्ने ठाउँमा करिब करिब हामी सहमतिको नजिक आएको मैले महसुस गरेको छु। र यस अर्थमा पनि कमरेड पुष्पलालको बारेमा चर्चा गर्नु, उहाँको योगदानको बारेमा चर्चा गर्ने कुरालाई हामीले हल्का ढङ्गले होइन, हामीले गम्भीर ढङ्गले लिनुपर्ने हुन्छ र त्यसको वरिपरि गएर र आजको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय वर्ग सङ्घर्ष, राष्ट्रिय वर्ग सङ्घर्षलाई पनि विचार गरेर हामीले आउने दिनको निम्ति आफ्नो रणनीति, कार्यनीति, कार्यक्रम निर्धारण गर्ने, पुष्पलालको सोच्ने तरिका, पुष्पलालको काम गर्ने तरिका, पुष्पलालको प्रधान अन्तर्विरोध छुट्याउने तरिका, यो सबैबाट सिकेर अगाडि जान जरुरी छ भन्ने ठान्छु। मैले भन्न चाहने आजको पहिलो र मुख्य कुरा यो हो। दोस्रो कुरा, हामीले एकताको कुरा गर्दा चाहिँ हामी मनोगतवादबाट मुक्त हुने, अहङ्कारबाट मुक्त हुने प्रयास गर्नै पर्छ एउटा कुरा त। त्योभन्दा पनि मुख्य कुरा म के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनको विकास जहाँ पनि विचारधारात्मक सङ्घर्षको बिचबाट, वर्ग सङ्घर्षको बिचबाट, विभिन्न कोण प्रतिकोणका बिचमा, घर्षणहरूको बिचबाट नै अगाडि बढ्छ त्यो कम्युनिस्ट आन्दोलन। कहीँ पनि कम्युनिस्ट आन्दोलनको विकास सहज, सरल, सरस रूपले भएकै छैन। त्यो त भीषण सङ्घर्षको बिचबाट, वैचारिक सङ्घर्ष र वर्ग सङ्घर्षको बिचबाट विकसित हुने कुरा हो। र हामीले कम्युनिस्टहरूले हिजो यहाँ गल्ती भएको थियो या त्रुटि भएको थियो इत्यादि भन्छौँ। म चाहिँ के भन्न चाहन्छु भने झापा विद्रोह, अघि यहाँ चाहिँ हाम्रो सिपिजीले भन्नुभयो, हामीले पनि बुझिएन कुरा, यो व्याख्याले हामीलाई एकतामा पुर्याउँदैन। झापा विद्रोह गर्ने साथीहरूको क्रान्तिकारी स्पिरिट महान थियो। सामन्तवादका विरुद्ध र राजतन्त्रका विरुद्ध लड्ने अठोटसहित तपाईहरूले सुरु गरेको विद्रोह र त्यो विद्रोहको क्रममा शहादत प्राप्त गर्ने शहीदहरू महान शहीदहरू थिए। त्यसको सम्मान गरेर मात्रै हामी कम्युनिस्ट एकताको आधार तयार गर्न सकिन्छ। त्यहाँ कमजोरी भयो, बुझिएनन् तिनीहरूले भन्न थालेर हामीले कम्युनिस्ट एकताको आधार बनाउन सकिँदैन। हामीले 7 सालको भनौँ या 36 सालको भनौँ आन्दोलन, या 46 सालको भनौँ या 10 वर्षको जनयुद्ध, मैले भन्न थालेँदा त अलि बढी पनि लाग्न सक्छ तपाईँहरूलाई, म अहिले त्यतापट्टि जान्न, तर देशको कम्युनिस्ट आन्दोलनमा एउटा निकै ठुलो हस्तक्षेप र उथलपुथल जसले ल्यायो, चाहे त्यो 35 सालको 36 सालको आन्दोलन या 46 सालको जनयुद्ध, 62-63 को जनआन्दोलन, यी सबै महान थिए भनेर पहिला मानेर चल्नुपर्ने हुन्छ र मात्रै एकता हुन्छ। यहाँ त्यसले त्यो गल्ती गरेको थियो, उहाँ उसले त्यो सबैले आफ्नो ठान्न पर्यो। त्यो अहिले पछिल्लोचोटि माओवादी आन्दोलनमा विभाजन भयो, उहाँले भने जस्तै हो, सिपिजीले भने जस्तै सबभन्दा धेरै भयो, किनकि सबभन्दा अगाडि बढेको आन्दोलन थियो माओवादी आन्दोलन। जसरी कमरेड पुष्पलाल सबभन्दा अगाडि बढेर पार्टी बनाउनु भयो, तर घेराबन्दी त्यहीँ सुरु भयो सबभन्दा पहिला। त्यस्तो हुनु स्वाभाविकै थियो। तर अहिले फेरि हामी त्यसको समीक्षा गर्दै हामी कता जाँदैछौँ त भने जुनसुकै घटकले पनि राष्ट्र र जनताको पक्षमा राम्रो नियतका साथ क्रान्ति अगाडि बढाउने सङ्कल्प गरेको हो भने त्यसलाई आफ्नै ठान्नुपर्छ। जसले गरे पनि, कमरेड विप्लवले एकीकृत जनक्रान्ति भन्नुभयो, मैले भन्ने गरेको छु, त्यो पनि नेपाली कम्युनिस्ट आन्दोलनकै सम्पत्ति हो, त्यसलाई पनि हामीले आफ्नै सम्पत्ति ठान्नुपर्छ। कमरेड सीपी मैनालीले बल गरिराख्नु भएको छ, त्यसलाई पनि हामी सबैले हाम्रै आन्दोलनको सम्पत्ति मान्नुपर्छ र मात्रै एकताको वातावरण बन्न सकिन्छ। अनि त्यसभित्रका कमी कमजोरीको समीक्षाको वातावरण बन्न सक्छ। तर हामी कम्युनिस्टहरूमा एउटा सायद यो अन्तर्राष्ट्रिय रूपबाट पनि आयो होला, अर्काको चाहिँ तपाईँको चाहिँ के अरे के भन्ने छ नि, जुम्रानी देख्ने भैँसी नदेख्ने भने जस्तो दोष जति गल्ती जति सबै अर्काको थाप्लोमा हालिदिने र आफू चाहिँ दुधले नुहाएको भन्ने प्रवृत्ति, यो प्रवृत्तिले हामीलाई एकताबद्ध हुन दिएको छैन। हामीले पहिला सकारात्मक सोच्न पर्यो, पहिला एकताको भावना राखेर सोच्न पर्यो र एकताको उद्देश्यसहित अगाडि बढ्ने सङ्कल्प गरियो भने मात्रै कमजोरीको सच्चा समीक्षा हुन सक्छ। तपाईँ कमजोरी र आलोचना र विरोधबाट सुरु गर्नुभयो भने त्यहाँ एकता चाहिँ हासिल हुन सक्दैन।